चाहिँ आयो भने त अब मेरो घरमा कोही बेला मान्छे आउँछ कि, मेरो आमा अब चाहिँ यसले त वाक्कै लाउँछ, लाज पार्छ भन्छ है। कोही आउनु हुँदैन, मतुहरू आएको देख्यो भने त पक्रेर ल्याएर चिया हुन्छ कि के दिएर राखेर भए पनि उसलाई दुई शब्द चाहिँ सुनाउनु पर्ने हुन्छ। मलाई चाहिँ त्यस्तो क्या गर्नु मनपर्छ, किनभने परमेश्वरले मलाई जुन कुरामा है, जुन जीवन दिनुभयो प्रभु, मैले त्यस्तै फाल्नु हुँदैन, टाइम वेस्ट गर्नु हुँदैन। म जस्तो जवानहरू आज धेरै मरिरहेको छ संसारसँग कम्प्रोमाइज गरेर, किनभने यो जवानलाई नै परमेश्वरले पनि प्रयोग गर्नु चाहनुहुन्छ, शैतानले पनि जवानलाई नै चलाउनु चाहन्छ। तर आज चाहिँ हाम्रो चुनाव हो, हामी चाहिँ के गर्ने? परमेश्वरको चुन्ने आज काम गर्ने हो कि शैतानको है? हाम्रो चाहिँ हामी चाहिँ जहिले पनि आज पिताको है, हामी चाहिँ छोराछोरी हुनु पऱ्यो नि त, शैतानको होइन। अनि आज हाम्रो पवित्रतालाई चाहिँ जहिले पनि खोज्ने कोसिस गर्छ, तर पवित्रतासँग चाहिँ आज दुष्ट डराउँछ। यो दिनहरूमा चाहिँ धेरै कुराहरू छ। अब कस्तो एआईको समयहरू छ होइन? अब यस्तो यस्तो समयमा चाहिँ तपाईँ र म चाहिँ हाम्रो संसारको कुराले विजय हुँदैन परमेश्वरमा, तर पवित्रताले मात्रै हामी विजय हुन सक्छौँ। अनि मैले सिक्दै गरेको, पवित्रतामा जिउँदै गर्दा चाहिँ नि धेरै कुरामा हामीलाई स्वतन्त्र हुन्छ, छुटकारा हुन्छ। तपाईँ आफै नै त्यो टेम्पटेसन छ होला कतिजनालाई है, विभिन्न प्रकारको थट्सहरू छ होला होइन, कति गाह्रो परिरहेको छ होला, लडाइँ हुँदै होला तपाईँको भित्री। तर जस्तो परमेश्वरमा तपाईँहरू आउने निर्णय गर्नुहुन्छ, पवित्र आत्माको उपस्थितिमा बस्ने निर्णय गर्नुहुन्छ नि, तपाईँलाई त्यो टेम्पटेसनदेखि पनि परमेश्वरले विजय गर्नुहुन्छ, विजय गर्नुहुन्छ, लड्ने शक्ति दिनुहुन्छ। अनि परमेश्वरमा जिउँदै गर्दा चाहिँ तपाईँलाई परीक्षा आउँदैन भनेको होइन है, चुनाव आउँदैन भनेको होइन, आउँछ। परमेश्वर पिताले जब पनि 40 डेज फास्टिङ बस्यो, शैतान त अगाडि नै आयो नि त। तर परमेश्वरसँग जोडिनु भएको कारणले गर्दा चाहिँ हरेक कुरालाई उहाँले चाहिँ विजय गर्नुभयो, लड्नु शक्ति दिनुभयो नि त। अनि परमेश्वरमा जाँदै गर्दा चाहिँ आनन्द आनन्द, शान्ति शान्ति छ भनेको होइन है। तपाईँहरू कतिजना नयाँहरू हुनुहुँदै होला, आउनु हुँदैछ भने आनन्द र आनन्द, शान्ति र शान्ति चाहिँ छैन है। तर एक प्रकारको विजय पनि छ। त्यो लडन्तामा चाहिँ परमेश्वरले आनन्द चाहिँ दिनुहुन्छ भन्नु चाहेको। तर परमेश्वरमा जिउँदै गर्दा चाहिँ मजा पनि आउँछ, गाह्रो पनि आउँछ। कोही बेला आफूलाई नै केही नभएको जोकर जस्तो पनि लाग्छ मान्छेको छेउमा है। मलाई चाहिँ कोही बेला त्यस्तो पनि लाग्थ्यो कि अब आफूलाई नै भ्यालुलेस, तर पवित्र आत्मा है, परमेश्वरको अगाडि चाहिँ होलिनेस चाहिँ सबैभन्दा शक्तिशाली रहेछ भन्ने कुरालाई बुझेँ। अनि कतिपल्ट तपाईँहरू मेरो उयो के भन्छ, बोलीले गर्दा पनि कस्तो मलाई स्वर सुकिरहेको छ है। अनि स्वर किन सुक्यो भन्दा चाहिँ अलिक मेरो चाहिँ अब के भन्नु, ठुलै स्वर छ है, अनि घाँटी ख्याप ख्याप हुन्छ। अनि कोही बेला त मलाई माइक पनि चाहिँदैन भन्छ है, तर कोही बेला त चाहिँदो रहेछ। अनि एकपल्ट त स्वरै नआएर हो, अन्त तर खुल्लियो है। अनि म चाहिँ अलिक जोर जोरै बोल्ने बानी छ हो, अनि पहिल्यैदेखि। अन्त यस्तो माइकमा त म पहिला बोल्दैन पनि थिएँ, मलाई पुरा लाज लाग्थ्यो होइन। त्यहाँदेखि एक दिन चाहिँ एउटा ठाउँमा होला हौ, म फारीमा है, यस्तो यस्तो माइक दिँदो रहेछ अरे कि। अन्त मैले भनेँ, "पास्टर बाउ, मलाई त माइकमा बोल्नु।" त्यहाँदेखि चाहिँ मैले उता मेरो पास्टर बाउले भन्नुहुन्थ्यो है, "तिमी चाहिँ एकदम माइकमा पनि बोल्नुपर्छ" भन्नुहुन्थ्यो है। अन्त मैले चाहिँ सिकेँ। त्यहाँदेखि चाहिँ आजकल चर्चमा पनि माइकमै बोल्छु। मेरो जवानहरूलाई है, नानीहरूलाई, जति पनि सन्डे स्कुलको नानीहरूलाई पनि यस्तोमा बोल्नु पनि लाज हुन्छ भन्छु है। अनि मैले सिकेको कुराहरू उनीहरूलाई भन्छु है। अनि यहाँ वचनमा लाँदा लाँदा म है अर्कोमा गएछु फेरि। 21, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ तापनि हे याकूब, तैँले मलाई पुकार गरेको छैनस्, हे इस्राएल, तँ मेरो निम्ति थकित भएको छैनस्। आज तपाईँ र म चाहिँ नि थकित हुनुपर्छ परमेश्वरलाई खोज्दा खोज्दा। कोही बेला है परमेश्वरलाई कतिवटा सिचुएसनमा नि यति बेसी थाकिन्छ, लडीबडी गर्दै परमेश्वरलाई खोज्नुपर्छ है। कोही बेला यति साह्रो, कोही बेला म त यत्रो प्रोफाइल हुन्छ कि घरमा मेरो, म कोही बेला जिस्काउँछु, मेरो इजरायल पनि यहीँ हो, मेरो सबै यहाँ सिङ्गापुर पनि यहीँ हो भनेर वरिपरि घुम्दै है प्रार्थना गर्छु। परमेश्वरलाई खोज्दाखेरि हामी थकित पनि हुनुपर्ने कुरा हो। यति साह्रो परमेश्वरले चाहिँ यही कुरा मन पराउनु हुँदो रहेछ नि त। अनि तैँले होम बलिको लागि भेडा ल्याएको छैनस्, न त आफ्नो बलिदानले तैँले मलाई मेरो इज्जत गरेको छस्। अन्न बलि चढाएर मेरो सेवा गर्नलाई मैले तँलाई भार लगाएको छैन, न त धूप मागेर तँलाई थकाएको छु। परमेश्वरलाई त हामीले धूप पनि चढाउनु पर्दैन, एप्पल पनि चढाउनु पर्दैन, होइन? आज संसारको देवताहरूले के के चढाउनु पर्छ, आम्माम, के के माग गर्छ।
तर तपाईँ र ममा त परमेश्वरले त के पनि माग गर्नु हुँदैन, तपाईँको हृदयलाई मात्रै माग गर्नुहुन्छ। तपाईँ पढेर आइज है, तँ इन्जिनियर यता आइज है, तँ चाहिँ दामी छस् भनेर परमेश्वरले कहिले पनि भन्नुहुँदैन। संसारको कुराले सायद हामीलाई माग्छ होला, ट्यालेन्टलाई माग्छ होला, होइन, सुन्दरतालाई माग्छ होला, तर परमेश्वरको अगाडि चाहिँ नि तपाईँ र मेरो हृदयलाई परमेश्वरले माग गर्नुहुन्छ। संसारमा चाहिँ अब।